ओम शान्ति। आज 2080 फागुन महिनाको 11 गते शुक्रबार, तदनुसार 23 फरवरी 2024। बाबाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, आफ्नो चार्ट राखेमा थाहा हुन्छ म अघि बढिरहेको छु, म अघि बढिरहेको छु कि पछि हटिरहेको छु। देह अभिमानले पछि हटाउँछ, देह अभिमानले पछि हटाउँछ, देही अभिमानी स्थितिले अगाडि बढाउँछ। बाबा सम्झाउनुहुन्छ, बच्चे आफ्नो चार्ट राख्यौ भने थाहा हुन्छ म अगाडि बढिरहेको छु या पछाडि हटिरहेको छु। शरीरको अभिमानले हामीलाई पछि हटाउँछ भने आत्मा अभिमानले हामीलाई अगाडि बढाउँदछ, हाम्रो आत्माको उन्नति हुँदै जान्छ। प्रश्नमा छ, सतयुगको आदिमा आउने आत्मा, सतयुगको आदिमा आउने आत्मा र पछि आउने आत्माहरूमा मुख्य अन्तर के हुन्छ? मुख्य अन्तर के हुन्छ?
सतयुगमा आउने आत्मा सुख हुन्छ, पछि आउनेलाई शान्ति।
उत्तरमा छ, आदिमा आउने आत्माहरूले सुखको चाहना राख्दछन्, सुखको चाहना राख्दछन्, किनकि सतयुगको आदि सनातन धर्मले, किनकि सतयुगको आदि सनातन धर्मले धेरै सुख दिन्छ। पछि आउने आत्मालाई सुख माग्नै आउँदैन, तिनीहरूले शान्ति माग्दछन्, तिनीहरूले शान्ति माग्दछन्। बेहदको बाबाबाट सुख र शान्तिको वर्षा, बेहदको बाबाबाट सुख र शान्तिको वर्षा हरेक आत्मालाई प्राप्त हुन्छ। श्री बाबा भन्नुभयो कि सतयुगको सुरुवातमै आदिमै आउने आत्माहरूले सुख चाहन्छन् भने पछि आउने आत्माहरूले भगवानसँग सुखको आशा राख्दैनन्, शान्ति माग्दछन्। तर श्री बाबादेखि हैन कसैलाई सुख त कसैलाई शान्ति, तर मिल्दछ सबैलाई। संसारमा जति पनि मानव आत्माहरू छौँ, हामी सबै परमात्माको सन्तान भएको कारण आफ्नो हक अवश्य मिल्दछ, तर कसैलाई सुखको त कसैलाई शान्तिको। ओम शान्ति। भगवानुवाच। जब भगवानुवाच भनिन्छ भने बच्चाहरूलाई कृष्ण बुद्धिमा आउँदैन, बुद्धिमा शिव बाबा नै आउँदछ। मुख्य कुरा हो बाबाको परिचय दिनु, किनकि बाबाबाट नै वर्षा मिल्दछ। तिमीले यस्तो भन्दैनौ, हामी श्री बाबाका अनुयायी हौँ भन्दछौँ त? हामी श्री बाबाका अनुयायी हौँ यस्तो हामी भन्दैनौँ। होइन, श्री बाबाका सन्तान हौँ। पिताको सम्पत्तिमा उसको सन्तानलाई हक मिल्छ, अधिकार मिल्छ, तर चेलालाई त मिल्दैन नि। जहिले पनि आफूलाई बच्चा सम्झ, अरू कसैलाई पनि थाहा छैन उहाँ बाबा, शिक्षक, गुरु पनि हुनुहुन्छ। तर बाबा भन्नुहुन्छ तिम्रो भगवानसँग सबै नाता छ, पिताको, शिक्षकको, सद्गुरुको, तर आफूलाई जहिले पनि के सम्झ? बच्चा सम्झ। तिमी बच्चाहरूमा पनि धेरै छन् जसले बिर्सिहाल्छन्। धेरै हामीहरू मध्येबाट पनि हैन बिर्सिनेवाला कति छौँ त? धेरै छौँ। बाबुको बच्चा एक धेरै छौँ। अब त्यसमध्येबाट श्री बाबुलाई बिर्सने धेरै छौँ। यो याद रहे पनि अहो सौभाग्य, बाबुलाई बिर्सिन्छन्, फेरि लौकिक देहका सम्बन्धी याद आउँछ। शरीरको सम्बन्धीलाई बिर्सिँदैनन्, याद गरिरहन्छन्, तर आत्माको सर्व सम्बन्धी शिव बाबालाई बिर्सिन्छौ। अब शरीरका कति धेरै नातेदारहरू छन्, सम्बन्धीहरू छन्, उनी सबैको याद हुने, तर परमात्माको याद बुद्धिबाट के हुन्छ त? निस्किन्छ, अर्थात् बिर्सिन्छन्। वास्तवमा तिम्रो बुद्धिबाट अरू सबै निस्किएर जानुपर्छ, एक बाबा नै याद रहोस्। तिमीले भन्दछौ तुमेव माता स पिता तुमेव, तुमेव बन्धु सखा तुमेव, तुमेव विद्या द्रविणम तुमेव, तुमेव सर्व मम देव देव। अब यो त भक्तिमा पनि स्तुति गरियो हैन भगवानलाई, तिमी नै माता पिता बन्धु सखा धन सम्पत्ति विद्या बुद्धि सब कुछ तिमी नै हौ हैन भनियो मात्रै, श्लोक मात्रै भयो, तर यथार्थमा हैन बाबा सब कुछ हुनुहुन्छ भनेर सम्झिएन। अझै बाबालाई चिन्ने बच्चाहरूले पनि आफ्नै शरीरको सम्बन्धीहरूलाई धेरै सम्झना उनीहरूको हुन्छ, सम्झिरहेका हुन्छन्, तर शिव बाबाको याद बिर्सिरहेका हुन्छन्। यदि अर्को कोही याद आयो भने यस्तो भनिँदैन कि सद्गतिमा गइरहेका छन्। देह अभिमान भएमा दुर्गति नै हुन्छ। शरीरको अभिमानबाट विकारहरूको जन्म हुन्छ। जबसम्म आत्मामा विकारको मैलो छ तबसम्म बाबा भन्नुहुन्छ तिमी दुर्गतिमै छौ। देही अभिमानी भएमा सद्गति मिल्दछ। कहिले तल कहिले माथि चढ्ने उत्रने गरिरहन्छन्, कहिले अघि बढ्छन् कहिले पछि हट्छन्। बाबा बच्चाहरूको विषयमा भन्नुभयो, बच्चे कहिले तिमी थोरै अगाडि बढेको जस्तो गर्छौ, फेरि देह अभिमानले अड्किन्छौ, फेरि पछि हट्छौ, कहिले अगाडि कहिले पछाडि, आखिरीमा जहाँको त्यहीँ त भयो नि, भयो कि होइन? दुई चार पाइला अगाडि बढ्यो, फेरि दुई चार पाइला पछाडि हट्यो, छ कहाँ? जहाँको त्यहीँ। कहिले धेरै शिव बाबालाई याद गर्यो, धेरै सुखको, शान्तिको, आनन्दको, शक्तिको अनुभव पनि गर्यो, खुसी पनि भयो कुनै दिन। कुनै दिन फेरि शरीरको अभिमानमा अल्झियो अनि उही चिन्ता, उही व्यर्थ विचारहरू, उही कमजोरी, उही निराशा, अनि फेरि दुई चार पाइला पछाडि हट्यो। त लास्टमा हेर्दा कहाँ छ त बाबाको बच्चा? जहाँ थियो त्यही। त्यही बाबा सम्झाउनुहुन्छ। त्यसैले अगाडि बढ्ने पछाडि हट्ने नगर, पछाडि नहट, अगाडि बढिराख। अगाडि बढिराख्यौँ भने हामी केही न केही अगाडि त गयौँ नि, तर पछाडि हट्यौँ भने फेरि त्यही ठाउँमा आइपुग्यौँ। कहिले अघि बढ्छन् कहिले पछि हट्छन्। देह अभिमानमा त धेरै आउँछन्। त्यसैले बाबाले सदैव भन्नुहुन्छ, चार्ट राखेमा थाहा हुन्छ म अघि बढिरहेको छु कि पछि हटिरहेको छु। सारा कुरा यादमा आधारित छ। तल माथि भइ नै रहन्छन्। बच्चाहरू ज्ञानमा चल्दा चल्दै थाक्दछन्, फेरि चिल्लाउँछन् बाबा यस्तो हुन्छ, हैन, बच्चा थाक्दछ, आफ्नो दिनचर्यालाई ध्यान दिँदैन, बेलुकामा आफ्नो दिनचर्यालाई हेर्दैन, चार्ट राख्दैन, देह अभिमानमा आइहाल्छन्, जस कारणले गर्दा आत्मा थाक्दछ। फेरि बाबालाई भन्छन्, बाबा यस्तो हुन्छ, बाबा यस्तो समस्या आयो, यस्तो अप्ठ्यारो भयो भन्छ। याद गर्न बिर्सिन्छु। देह अभिमानमा आएर नै पछि हट्दछन्, केही न केही पाप गर्छन्। यादमा नै सारा आधारित छ। यादबाटै आयु बढ्दछ। त्यसैले योग शब्द प्रसिद्ध छ। ज्ञानको विषय त धेरै सहज छ। धेरै छन् जसमा ज्ञान पनि छैन भने योग पनि छैन। अब कतिपय बच्चाहरूमा ज्ञान छ, योगको कमी छ, तर कतिपय बच्चाहरूमा ज्ञानको पनि कमी छ, योगको पनि कमी छ। यसबाट धेरै नोक्सान हुन्छ। धेरैले मेहनत नै गर्दैनन्, पढाइमा नम्बरवार त हुन्छन् नै। पढाइबाट थाहा हुन्छ यसले कतिसम्म र कसको सेवा गर्छ। सबैलाई शिव बाबाको परिचय दिनु छ। बाबा हुनुहुन्छ सबैजनालाई बाबाको परिचय देऊ, यो तिम्रो कर्तव्य हो। तिमीलाई थाहा छ बेहदको वर्षा एउटै बेहदको बाबाबाट मिल्दछ। मुख्य हुनुहुन्छ मातपिता अनि तिमी बच्चाहरू। यो भयो ईश्वरीय कुटुम्ब। अरू कसैको पनि बुद्धिमा यस्तो छैन होला, हामी शिव बाबाका सन्तान हौँ। हैन, संसारमा भगवानलाई मान्ने सम्झने धेरै धेरै मनुष्य आत्माहरू छन्, तर म आफै भगवानको बच्चा हुँ यसरी सम्झने कोही पनि छैन। अब शरीर भगवानको बच्चा होइन, यो शरीरकै आमा बुवाको बच्चा हो, तर आत्मा भगवानको सन्तान हो। म आत्मा हुँ, म आत्मा भगवानको सन्तान हुँ, परमात्माको बच्चा हुँ, हैन। यसरी कसरी सम्झिन्छ त? सम्झँदैन। उहाँबाट नै वर्षा लिनु छ, एक बाबालाई नै याद गर्नु छ, त्यो पनि निराकार शिव बाबालाई। परिचय नै यसरी देऊ। उहाँ त बेहदका बाबा हुनुहुन्छ, उहाँलाई सर्वव्यापी कसरी भन्न सकिन्छ? ठिक छ, फेरि उहाँबाट कसरी वर्षा पाउँदछन्? पावन कसले बनाउँदछ? बन्नै सक्दैनन्। बाबाले घरिघरि भन्नुहुन्छ, मन मना भव, मलाई याद गर। यो कसैले पनि जान्दैनन्। कृष्णलाई पनि वास्तवमा सबैले चिनेका छैनन्। ती मयूर मुकुटधारी यहाँ कसरी आउँदछन्? यो हो धेरै श्रेष्ठ ज्ञान। श्रेष्ठ ज्ञानमा अवश्य केही कठिनाई त हुन्छ। शिव बाबाले हामीलाई सबैभन्दा श्रेष्ठ ज्ञान दिनुहुन्छ, शिक्षा दिनुहुन्छ। साधारण मानव देवता बन्ने विधि सिकाउनुहुन्छ। अब देवता बन्ने पढाइ छ त केही कठिनाई त हुन्छ। सहज नाम पनि छ। बाबाबाट वर्षा लिन त सहज छ नि, बच्चाहरूले कठिन किन सम्झिन्छन्? अब अर्को पक्षमा के छ त? सहज पनि छ, किनकि हाम्रो सम्बन्ध हो पिता पुत्रको। परमात्मा हामी आत्माहरूको पिता हुनुहुन्छ, त पितादेखि हामीलाई अधिकार मिल्दछ, त सहज भयो। शिव बाबालाई याद गर्दा जहिले पनि पिताको सम्बन्ध पहिलो राख। हैन, म आत्माको पिता हुनुहुन्छ, उहाँदेखि नै मैले आफ्नो अधिकार लिनु छ भनेर सम्झ। यसरी सम्झिँदा सजिलो पनि छ, किनकि बाबालाई याद गर्न सक्दैनन्, हैन। अब कठिन किन लाग्छ त बच्चाहरूलाई? गाह्रो, अप्ठ्यारो, असजिलो किन भयो भन्दा शिव बाबाको याद भएन, बाबासँग बुद्धि जुटेको छैन। जो जो बच्चाको बाबासँग बुद्धि जुटेको छैन या थोरै मात्रै समय जुटेको हुन्छ, उनीहरूलाई अप्ठ्यारो लाग्दछ। अब जो बच्चाको निरन्तर बुद्धिको सम्बन्ध भगवानसँग छ, उनीहरूलाई असाध्यै धेरै सजिलो लाग्दछ। फरक यहाँ भयो। बाबुले बच्चाहरूलाई दुर्गति र सद्गतिको रहस्य पनि सम्झाउनु भएको छ। यति बेला सबै दुर्गतिमा गइरहेका छन्। मनुष्य मतले दुर्गतिमा लैजान्छ। यो हो ईश्वरीय मत। त्यसैले बाबा फरक बताउनुहुन्छ।
हरेक मानिसले आफैलाई सोधोस्, म नर्कवासी हुँ या स्वर्गवासी हुँ? तर सतयुग छ कहाँ? तर केही पनि बुझ्दैनन्। सतयुगलाई कल्पना सम्झिन्छन्। हामीले श्रेष्ठ कर्म गर्यौं भने हामी सतयुगमा जान सक्छौँ भनेर शिक्षा दिँदा मानिसहरूलाई लाग्दछ यो यिनीहरूको कल्पना हो। कति मानिसले स्वर्गलाई नर्कलाई मान्दछन्, तर कति मानिसहरूलाई कल्पना लाग्दछ। अनेक मत छन्, अनेक मतबाट दुर्गति हुन्छ, एक मतबाट सद्गति हुन्छ। यो स्लोगन त धेरै राम्रो छ। मनुष्यले मनुष्यलाई दुर्गतिमा लैजान्छन्, एउटै ईश्वरले सबैलाई सद्गतिमा लैजानुहुन्छ, सबैलाई सद्गति दिनुहुन्छ। मानिसले मानिसलाई आफू जस्तो छ अरूलाई नि त्यस्तै बनाउँदछ, होइन त? तर भगवानले हामीलाई हैन यो सारा संसारका बन्धनहरू आत्माको मैलोहरूबाट छुटकारा दिलाएर हैन सद्गतिमा लैजानुहुन्छ। त्यसैले तिमी शुभ बोल्दछौ नि, बाबाको महिमा गर्दछौ। उहाँ सबैका पिता हुनुहुन्छ, सबैको सद्गति गर्नुहुन्छ। बच्चाहरूलाई बाबाले धेरै सम्झाउनु भएको छ, ठिकै छ, प्रभात फेरि निकाल भन। स्वर्गको स्थापना गर्ने परमपिताले हामीलाई यो पद प्राप्त गराइरहनु भएको छ। अब नर्कको अन्त्य आउँदैछ। बुझाउनलाई मेहनत त गर्नुपर्ने हुन्छ। हवाई जहाजबाट पर्चा आदि खसाल्न सक्छौ। बाबा सेवा गर, कमसेकम पर्चाको माध्यमबाट भए पनि सन्देश देऊ। बाबाको सन्देश दिन कसैलाई पनि नछोडा। हामीले त एक बाबाको नै महिमा गर्छौँ, उहाँ नै सर्वका सद्गतिदाता हुनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले तिमीलाई सद्गति दिन्छु, फेरि तिमीलाई दुर्गति दिने को हो? भनिन्छ आधा कल्प स्वर्ग फेरि नर्क। रावण राज्य भनेकै आसुरी राज्य हो, तलतिर नै गिर्दै आउँछन् रावणको उल्टो मतबाट, हैन। पाँच विकारको उल्टो उल्टो मतबाट मानव आत्मा उल्टो कर्म गर्दै हैन तल झर्दै गर्दछ, किनकि विचार उल्टो छ। पाँच विकारले हामीलाई हैन धेरै दुखी बनाउँदछ, हामी आत्मालाई कमजोर खोक्लो बनाइदिन्छ, भित्र शक्ति नै रहेन। त्यसैले बाबा भन्नुभयो, रावणले तिमीलाई कमजोर बनायो, उल्टो मततिर हिँडायो। पतित पावन एउटै बाबा हुनुहुन्छ। हामी बाबाद्वारा विश्वको मालिक बनिरहेका छौँ। यस शरीरबाट पनि मोह निकालिदिनु छ। बाबाले हिजो पनि पुरै यसैमा सम्झाउनु भएको थियो, बच्चे आफ्नो शरीरबाट मोह निकाल, यो शरीरलाई सम्झ केवल माध्यम मात्रै हैन, गराउनेवाला म आत्मा यो शरीरको कर्म इन्द्रियहरूको माध्यमबाट कर्म गरिरहेको छु। शरीरलाई अलग, आत्मालाई अलग सम्झ, आत्मालाई शरीरबाट अलग सम्झने अभ्यास गर। यदि हंस बकुला सँगै भएमा मोह कसरी निस्किन्छ? हर एकको परिस्थिति हेर्नुपर्छ। हिम्मत छ, आफ्नो शरीर निर्वाह आफै गर्न सक्छौ भने फेरि धेरै झन्झटमा किन फस्छौ? तिम्रोमा हिम्मत छ, शिव बाबामा विश्वास छ, हैन, तिमीले आफ्नो शरीरको निर्वाह आफै गर्न सक्छौ भने धेरै यो धन्दा धोरी कारोबार यो झन्झटमा नफस। बाबाले बच्चाहरूलाई हैन आत्म उन्नतिको सल्लाह दिनुहुन्छ। यो सल्लाह के को उन्नति हो? आत्म उन्नतिको सल्लाह। पेटले धेरै खाँदैन, बस दुई रोटी खाऊ, अरू कुनै फिक्र छैन। धेरै धन्दाको हैन इष्टमित्र सम्बन्धीको झन्झटमा नभएपछि त दुई रोटी खाऊ, भगवानको याद गर बस। तर फेरि बाहिरी संसारलाई हेरेर मान्दछ? सन्च आनन्दले शिव बाबालाई याद गरेर आत्मोन्नति गरेर सेवा गरेर दिन बिताउन मिल्ने थियो, तर मोह छ नि सम्बन्धीमा, त्यो मोहले गर्दा हैन पाल्नै नपर्नेलाई ल्याएर पाल्छ। कसैले त जनावर पालेर बस्छ, त्यही अल्झिन्छ। कोही मान्छे पालेर, पाल्नु पर्दैन उसलाई, छैन जिम्मेवारी त पालेर बस्छ। के हो त्यो? मोह होइन? सेवा गर्न हिँड्नु भन्यो भने फुर्सद छैन भन्छ, अल्झिएन। जहाँ बुद्धि फसाउनै पर्दैन त्यही फसाएर बस्छ। जसको विषयमा ध्यान दिन उसको आवश्यकता छैन, जिम्मेवारी होइन, त्यही बुद्धि फसाएर त्यसैलाई ध्यान दिएर बसिरहन्छ। के गरेको यो? अल्झिएको होइन त? शिव बाबासँग बुद्धि रहेन, सम्बन्धीमै अल्झिरह्यो हैन। अब फेरि कतिलाई नाम, सम्मान, पद, प्रतिष्ठाको यति लालच हुन्छ कि त्यसलाई प्राप्त गर्नको लागि हैन त्यही फसिरहन्छ। त्यसबाट आत्माको उन्नति हुन्छ? हुन्छ? नाम कमाएर आत्माको उन्नति हुन्छ? धन कमाएर आत्माको उन्नति हुन्छ? बाहिर संसारको धन कमाएर हुँदैन। बस शक्ति कमाऊ, दुई रोटी खाऊ, प्रभुको गुण गाऊ हैन। बुद्धि भगवानसँग जोड। तिमीलाई हैन आफ्नो शरीर निर्वाह गर्ने हिम्मत छ त स्वतन्त्र रहेर उन्नति गर। अरू कुनै फिक्र छैन, कसैको चिन्ता नगर। फेरि पनि आफैसँग प्रण गर्नुपर्छ, बाबालाई नै याद गर्नेछु, जसबाट सबै विकर्म विनाश हुन सकोस्। यसको मतलब यो होइन कि धन्दा गर्नु छैन। फेरि बाबा सबै बच्चाहरूलाई एउटै सल्लाह दिनुहुन्न, फरक फरक सल्लाह दिनुहुन्छ हैन। धन्दा गर तर ठिक्क गर, शरीर चलाउने मात्रै। धन्दा गरेनौ भने पैसा कहाँबाट आउँछ? भिख त माग्नु छैन। अब बाबुले चाहिँ धन्दा नगर भन्नुभएको छ भनेर फेरि पैसा नभएर भिख माग्न पर्यो भने पनि काम भयो त? होइन। शरीर चलाउनको लागि मात्र गर, जम्मा गरेर राख्नको लागि नगर। शरीरलाई चलाउनलाई थोरै खर्चले नि पुग्छ, तर बच्चाहरूले के गर्छन्, जम्मा गरेर राख्नमा ध्यान दिन्छन् नि, अनि धेरै कमाउनु पर्यो। धेरै कमाउँदाखेरि बुद्धि त्यहीँ फस्ने भयो, अनि शिव बाबा बिर्सियो। जब शिव बाबाको याद नै छैन त आत्मोन्नति पनि छैन। अनि बच्चालाई हेर्दा कहाँ छन् त? जहाँ थिए त्यहीँ। कहिले थोरै अगाडि बढे जस्तो, फेरि थोरै पछाडि हट्यो, हेर्दा त जहाँको त्यही। यो त घर हो। शिव बाबाको भण्डाराबाट खान्छौ, यदि सेवा गर्दैनौ हैन, मुफ्तमा खान्छौ भने भिख मागेर हिँड्नु जस्तै हुन्छ। अब बाबाको घरमा बस्नेलाई, गृहस्थमा बस्ने बच्चाहरूलाई पनि बाबा भन्नुभयो शरीर चलाउनको लागि मात्र गर। अब बाबाको घरमा बस्ने समर्पित जीवन बिताउनेलाई पनि भन्नुभयो तिमी बसेर खान्छौ, सेवा गर्दैनौ भने त मागे जस्तै भएन त भन्नुभयो। सेवा गर हैन, गर र बाबाको सेवा गरेर खाऊ। 21 जन्म फेरि सेवा गर्नुपर्छ। राजादेखि लिएर रङ्कसम्म सबै यहाँ छन्, त्यहाँ पनि छन्, तर त्यहाँ सदैव सुख हुन्छ, यहाँ सदैव दुःख छ। पद त हुन्छ नि। बाबासँग पुरा योग राख्नु छ, सेवा गर्नु छ, दिलसँग सोध्नु छ मैले कति यज्ञको सेवा गरेको छु भनिन्छ। ईश्वरसँग सबै हिसाब बनी बनाउँछ, त्यसलाई साक्षी भएर हेरिन्छ। यस चाल चलनबाट के पद पाइन्छ? मैले कति सेवा गरेको छु त यो पनि हेर, मेरो चालचलन कस्तो छ त यो पनि हेर, म के बन्न सक्छु त यिनै चालचलन, स्वभाव, संस्कार, आदतको आधारमा हैन म भविष्यमा के बन्न सक्छु त भनेर आफूलाई हेर। यिनले पनि बुझ्न सक्छन् श्रीमतमा चल्नाले कति उच्च पद पाउँदछन्, नचल्नाले पद कति सानो हुन जान्छ। यी सबै बुझ्नुपर्ने कुरा हुन्। प्रदर्शनीमा तिम्रो पासमा कुनै पनि धर्मका आए भने उनलाई भन, बेहदका बाबासँग सुख शान्तिको वर्षा मिल्दछ। बेहदका बाबा नै शान्तिदाता हुनुहुन्छ, उहाँलाई नै भनिन्छ शान्ति देवा। अब कुनै जड चित्रले कहाँ शान्ति दिन सक्छ र? बाबा भन्नुहुन्छ तिम्रो स्वधर्म हो। हामी आत्माको स्वधर्म के हो? शान्ति। हामी आत्माको ओरिजिनल गुण हो नै शान्ति। आफूलाई आत्मा सम्झ, शान्ति तिमी आत्माभित्र नै छ। तिमी शान्ति धाममा जान चाहन्छौ, शिव बाबा शान्ति दिनुहोस् भन्दछौ भने बाबाले किन दिनुहुन्न? के बाबाले बच्चाहरूलाई वर्षा दिनुहुन्न? भन्दछन् शिव बाबा सुख दिनुहोस्। उहाँ स्वर्ग स्थापक हुनुहुन्छ भने सुख किन दिनुहुन्न? उहाँलाई याद नै गर्दैनौ, उहाँसँग माग्दै माग्दैनौ भने त उहाँले दिनुहुन्छ पनि के? शान्तिको सागर त बाबा नै हुनुहुन्छ नि। तिमीले सुख चाहन्छौ, बाबा भन्नुहुन्छ शान्ति पछि फेरि सुखमा आउनु छ। पहिला शान्ति अर्थात् परमधाममा तिमी आत्मा जानु छ, त्यस पश्चात सतयुगमा आउनु छ। पहिला सुरुमा जो आउँदछन् उनीहरूले सुख पाउँदछन्, पछि आउनेहरूलाई सुख माग्ने आउने छैन, उनीहरूले मुक्ति नै माग्नेछन्। पहिला सबै मुक्तिमा जान्छन्, त्यहाँ त दुःख नै हुने छैन। मुक्तिको अवस्थामा त केवल आत्मा परमधाममा रहन्छ, त्यहाँ त दुःख सुखको प्रश्नै छैन। तिमीलाई थाहा छ, हामी मुक्तिधाममा गएर फेरि जीवन मुक्तिमा आउनेछौँ, बाँकी सबै मुक्तिमा जान्छन्। यसलाई विनाशको समय भनिन्छ। सबैको हिसाब किताब चुक्ता हुनेछ। जानवरहरूको पनि हिसाब किताब हुन्छ नि। हामी मानव आत्माहरूको हिसाब किताब अलग तरिकाको हुन्छ भने जानवरहरूको पनि त कर्मको हिसाब हुन्छ नि। अब कोही जानवरलाई मानिसले यति राम्रोसँग पाल्दछ, खिलाउँदछ, पिलाउँदछ, ध्यान दिन्छ, तर कोही जानवरहरू के छन् त कस्तो दयनीय अवस्थामा छन् हैन। बाबा चाहिँ उनीहरूको पनि हिसाब हुन्छ, त्यो पनि पुरा हुन्छ। अर्थात् सम्पूर्ण प्रकृति नै परिवर्तन हुन्छ। जानवरहरूको आत्माको सम्बन्ध पूर्ण रूपबाट प्रकृतिसँग हुन्छ भने हामी मानव आत्माहरूको सम्बन्ध पूर्ण रूपबाट भगवानसँग हुन्छ। त्यसैले हामी भगवान भएकै ठाउँ परमधाममा फर्किन्छौँ। जानवरहरूको आत्मा प्रकृतिको अनुसार जन्म मृत्यु हुने गर्छ र प्रकृति पनि परिवर्तन हुन्छ। त्यसैले बाबा भन्नुभयो उनीहरूको हिसाब पनि पुरा हुन्छ। कुनै जानवर राजाहरूको पासमा रहन्छन् भने उनको कति पालना हुन्छ, दौड्ने घोडाको कति सम्हाल हुन्छ, किनकि घोडा छिटो दौडिने भयो भने कमाई राम्रो हुन्छ। धनीले अवश्य प्रेम गर्नेछन्, यो पनि ड्रामामा निश्चित छ। त्यहाँ यो हुँदै हुँदैन। यो दौड आदि पछि सुरु भएको हो। यो सारा बनी बनाऊ खेल हो। सृष्टिको आदि मध्य अन्तलाई पनि अहिले तिमीले जानेका छौ। हैन, बाबा भन्नुहुन्छ सतयुग अर्थात् आदि, द्वापरयुग मध्य, कलयुग अन्त। यो सृष्टि चक्रको आदि मध्य अन्त्यको रहस्यलाई तिमीले जानेका छौ। आदिमा अति थोरै मनुष्य हुन्छन्। हामीले विश्वमा राज्य गरिरहनेछौँ। हरेकले बुझ्न सक्छन् म बन्न सक्छु वा सक्दिन। त्यो दिलले आवाज हरेक प्रश्नको उत्तर दिन्छ नि, म बन्न सक्छु या सक्दिन। आफ्नो दिललाई सोध। आज म जुन स्वभावमा, आज मेरा हैन जीवनका जस्ता आदतहरू छन्, स्वभावहरू छन्, जस्ता संस्कारहरू छन्, के यिनै संस्कार स्वभावको आधारले म देवता बन्न सक्छु? सक्छु कि सक्दिन? या सक्छु या सक्दिन। यो हेर, मैले धेरैको कल्याण गर्छु, मैले धेरै आत्माहरूलाई कल्याण गरेको छु त, छ कि छैन? हामीले ज्ञान बुझेदेखि, शिव बाबालाई चिनेदेखि कतिजनालाई ज्ञान बुझायौँ
सुन्दै सुन्दैन के बुझाउनु।
हैन? हामीले शिव बाबाको ज्ञान लिएपछि हाम्रा स्वभाव संस्कारहरू कति फेरियो? अब त्यसमा त कसैले सुन्न पर्दैन। आदत कति फेरियो? हामी बाबुको बच्चा बनेदेखि हैन हामीले अरूलाई कति मनदेखि आशीर्वाद दिन्छौँ? कति दिनभरिमा हाम्रो मन बुद्धि कहाँ जान्छ? कहाँ जान्छ? यसमा पनि धेरै भन्नु न।
हैन? धेरै कहाँ जान्छ? बाबासँग धेरै या मानिसहरूतर्फ धेरै? मन कहाँ जान्छ, बुद्धि कहाँ अडिन्छ, यो हेर हैन। हाम्रो मन बुद्धिले के भन्दछ भित्रबाट? मनका विचारहरू कस्ता छन्, बुद्धिको निर्णय कस्तो छ, कर्म कस्तो छ, व्यवहार कस्तो छ, यसलाई हेर। अब आफूलाई नै हेर्न सकेनौ अनि परिवर्तन भएन भने तिमी सतयुग कसरी जान्छौ त? जानु त कहाँ छ हामीलाई? सतयुग जानु छ, हैन, देवता बन्नु छ। तिमी आफूमै शक्ति भर्न सकेनौ भने बन्छौ कसरी? त्यसैले बाबा भन्नुहुन्छ हरेकले बुझ्न सक्छन् म बन्न सक्छु वा सक्दिनँ। बाबा मिल्नु भएको छ भने यसमा मेहनत गर्नुपर्छ। दुनियाँमा त आपसमा लडाइँ झगडा गरिरहन्छन्। अब दुनियाँका मानिसहरूको कार्य के छ त? लड्ने, झगड्ने, गाली गर्ने, हैन। अब यो त गरिरहन्छन् किनकि यो कलियुगको अन्तको समय हो। विनाशको लागि के के बनाइरहन्छन्, यस्ता यस्ता बमहरू बनाउँदछन् जसबाट आगो लाग्दछ। दुनियाँलाई आगो कहाँ लाग्छ र? निभाउने कोही पनि रहने छैन। धेरै बमहरू बनाइरहन्छन्, त्यसमा विषालु ग्यास आदि हाल्दछन्, जसले गर्दा हावा चल्न साथ सबै खतम हुन्छ। यी जति पनि आणविक अस्त्र शस्त्रहरू आज विज्ञानले बनाएको छ, यति विषादी ग्यास त्यहाँ भर्छ विषालु, हैन, त्यो हावामा छुट्यो, अब हावामा सबै त्यो विष फैलियो। अब हावामै विष फैलिएछ भने मानिस मरेन त? सास फेलिए पनि मर्यो, नलिए पनि मर्यो। अब हावामा ग्यास विषादी फैलिएछ, म सासै लिन्न भने पनि मर्यो, लिन्छु भने पनि मर्यो। लास्टमा त के छ? मर्नु नै छ। बाबा हुन्छ यसरी हुन्छ संसारको विनाश, मनुष्यहरूको मृत्यु, हैन, एकैचोटि धेरैको मृत्यु यो क्रमले हुन्छ। मृत्यु त सामुन्ने खडा छ। त्यसैले बाबा भन्नुहुन्छ वर्षा लिनु छ भने ल्याऊ, मसँग शक्ति लिनु छ, अधिकार लिनु छ, हैन, सम्पत्ति तिम्रो लिनु छ भने लिइहाल है। अचानक मृत्यु भयो लिन सक्दैनौ, अचानक विनाशको भयो। तेस्रो विश्वयुद्धमा धेरै ठुला ठुला विनाशका नजरहरू हामीले देख्नेछौँ। तिमी पनि त्यही पर्ने हो, तिमीले नि शरीर छोड्ने हो, त्योभन्दा पहिला लिइहाल। बुद्धिमानीले लिइहाल्छ, बुद्धुले कहिले विनाश हुन्छ नि भन्ने बस्छ। ठ्याक्कै डेट भन्नु न, बाबासँग सोध्नु त कहिले हुन्छ अरे भने बस्छ बुद्धुले। बुद्धिमानले के गर्छ? लिइहाल्छ। यसरी छ फरक। ज्ञान बुझ्नेहरूमा पनि हामी मध्ये पनि के छौँ त, हैन, कोही बुद्धिमान छौँ, कोही बुद्धु छौँ। बुद्धिमानले मैले पहिला गर्छु, मैले पहिला लिइहाल्छु भनेर ऊ मेहनत गर्छ। बुद्धुले के गर्छ? यो फलानाले के गर्यो नि भनेर बस्छ। बुद्धु होइन त, हैन, यसले के गर्दैछ भनेर अरूलाई हेरेर बस्नु, आफू केही पनि नगर्नु बुद्धु भएन त, हैन। त्यसैले बाबा भन्नुहुन्छ मेहनत गर, लिइहाल लिनु छ भने। अति धन्दा आदिमा नजाऊ, कति चिन्तन गर्नुपर्छ। बाबाले यतिलाई त छुटाइदिनु भयो, अहिले त यो फोगरी दुनियाँ हो। धेरै धन्दा धोरी, व्यापार व्यवसाय, लेना देना, तेरो मेरो भनेर यो यसरी विस्तारमा नजाऊ बच्चे, अल्झिन्छौ। शरीर चल्छ भने हैन, आफ्नो व्यापारलाई, व्यवसायलाई, धन्दा धोरीलाई समेट, कारोबारलाई समेट। शरीर चल्छ भने तिमी कारोबारको झन्झटमा नजाऊ। बुझ्नुभएको छ? छोरा छोरी, नाति पलाती खलाती यताउता, हैन, जहाँ जिम्मेवारी छैन तिम्रो त्यहाँ नजाऊ। जिम्मेवारी नै छ, कर्तव्य नै छ भने पुरा गर, बाँकी झन्झटमा नफस। झन्झटमा फस्यौ भने तिम्रो बुद्धि भगवानसँग जुट्न गाह्रो हुन्छ। तिमी बच्चाहरूले बाबालाई याद गर्नु छ, जसबाट तिम्रो विकर्म विनाश हुन सक्छ र बाबासँग वर्षा लिन सक्छौ। धेरै प्रेमले याद गर्नु छ। लक्ष्मी नारायणको चित्र देखेर नै दिल खुसी हुन्छ। यो हाम्रो लक्ष्य उद्देश्य हो। गर्न त पूजा गर्न त पूजा गर्दथ्यौ, तर हामी नै यस्तो बन्न सक्छौँ भन्ने कहाँ थाहा थियो र? हिजो पुजारी थियौ, आज पूज्य बनिरहेका छौ। बाबा आउनुभयो त्यसैले पूजा छोडिदियो। बाबुले विनाश र स्थापनाको साक्षात्कार गराउनु भयो नि। हामी विश्वको मालिक बन्नेछौँ, यो त सबै खतम हुनु छ, फेरि हामीले किन बाबुलाई याद नगर्ने? भित्र एकको नै महिमा गरिरहन्छन्। बाबा हजुर कति मिठा हुनुहुन्छ, तिमीलाई थाहा छ हामी सबै आत्माहरूको पिता उहाँ एउटै हुनुहुन्छ, उहाँबाट नै वर्षा मिल्दछ। हामीले भक्ति मार्गमा उहाँलाई याद गर्थ्यौँ, उहाँ परमधाम निवासी हुनुहुन्छ, त्यसैले त उहाँको चित्र पनि छ। यदि उहाँ नआएको भए चित्र किन हुन्थ्यो? शिव जयन्ती पनि मनाउँदछन्, उहाँलाई भनिन्छ नै परमपिता परमात्मा। बाँकी सबैलाई त मनुष्य वा देवता भनिन्छ। सबैभन्दा पहिला आदि सनातन देवी देवता धर्म थियो, पछि अरू धर्म आएका हुन्। त्यसैले यस्ता बाबालाई कति प्रेमले याद गर्नुपर्छ। भक्ति मार्गमा त धेरै स्तुति गर्दछन्, अर्थ केही पनि जान्दैनन्। अब भक्तिमा त धेरै धेरै स्तुति गर्दछन्, तर त्यसको अर्थ बुझ्दैनन्। हैन, अब शिवको महिमा गर्ने बेलामा यो पनि शिवको, त्यो पनि शिवको, म पनि शिवको, सारा संसार शिवको भने भजन गायो, नाच्यो, हैन। बाहिरी रमाइलो त गर्यो, बाहिरी क्षणिक आनन्द त आयो, नाचिन्जेली गाइन्जेली स्तुति गरिन्जेली कीर्तन गरिन्जेली, तर अर्थ बुझ्यो त बुझेन। त यहाँ बाबा भन्नुहुन्छ तिमीले पनि धेरै कुरा जानेका त हुन्छौ, तर अर्थसहित जान, त्यसै अनुसार कर्म गर। जानेर मात्र पुगेन, गर्नु पनि पर्छ। जे आयो त्यही महिमा गरिरहन्छन्। अनेक स्तुतिहरू छन्। बाबाको स्तुति के गर्छौ? तिमी नै कृष्ण हौ, तिमी नै व्यास हौ, तिमी नै फलाना हौ। अब भगवानलाई हैन, भगवानलाई महिमा गरे भनेर भक्तले के भनेछ, हे भगवान जहाँ तैँ तपाईँ नै हुनुहुन्छ, कृष्णको पनि तपाईँ कृष्णमा नै हुनुहुन्छ, व्यासमा नै हुनुहुन्छ, सर्वव्यापक हुनुहुन्छ भन्यो। उसले त एकदम राम्रो सम्झेर भनेछ, भावनाले, विश्वासले, हैन, एकदम श्रद्धाले भगवान हजुर जहाँ तैँ हुनुहुन्छ भनेछ। तर अब भगवान के भन्नुहुन्छ त? यो त ग्लानी भयो हैन मानिसलाई, हैन, तपाईँ त कस्तो कुकुर जस्तै हुनुहुन्छ, बाँदर जस्तै हुनुहुन्छ भन्यो भने त्यो मानिस के गर्छ? रिसाउँछ नि। भगवानलाई त हामीले के भनिदियौँ? भगवान हजुर कहाँ हुनुहुन्छ? कुकुरमा नि हुनुहुन्छ, बिरालोमा नि हुनुहुन्छ, पशु पक्षीमा नि हुनुहुन्छ, जीव जन्तुमा नि हुनुहुन्छ, जताततै हुनुहुन्छ, चोर डाकु फटामा नि हुनुहुन्छ भने त्यो भगवानलाई गाली गरेको भएन त। तर भक्तले कसरी कुन भावनाले भन्छ, यही ठिक हो, भगवान सर्वत्र हुनुहुन्छ भन्छ क्या। शिव बाबा भन्नुहुन्छ यो अज्ञानता हो। बाबाको कति निन्दा गर्दछन्। बाबा भन्नुहुन्छ ड्रामा अनुसार यिनीहरू सबैले मेरो अपकार गर्दछन्, फेरि म आएर सर्वको उपकार, सर्वको सद्गति गर्दछु। म आएको छु नयाँ दुनियाँको स्थापना गर्न। यो हो नै हार जितको खेल। 5000 वर्षको बनी बनाऊ ड्रामा हो, यसमा कति पनि फरक हुन सक्दैन। यो ड्रामाको रहस्य बाबा बाहेक अरू कसैले बुझाउन सक्दैन। मनुष्य मत त अनेक निस्किरहन्छन्, देवता मत त मिल्दैन, बाँकी हो मनुष्य मत। देवी देवताको मत त यहाँ त मिल्दैन हैन, किनकि अहिलेको संसारमा देवी देवता हुनुहुन्न, केवल प्रतिमा मात्रै छ, मूर्तिहरू मात्रै छन्। त शिव बाबाले आएर हामीलाई श्रीमत दिनुहुन्छ। हरेकले आफ्नो विचार निकालिरहन्छन्। अब तिमीले अरू कसैलाई पनि याद गर्नु छैन। आत्माले केवल आफ्ना बाबालाई नै याद गरिरहनु छ, मेहनत गर्नु छ। जसरी भक्तहरूले पनि मेहनत गर्दछन् नि, धेरै श्रद्धाले भक्ति गर्दछन्। त्यो भक्ति हो, यो हो तिम्रो ज्ञानको मेहनत। भक्तिको मेहनत अलग हुन्छ, ज्ञानको मेहनत अलग हुन्छ हैन। शिव बाबाले हामीलाई भक्तिको मेहनतबाट छुटाएर ज्ञानको मेहनततर्फ ल्याउनु भएको छ। अब हामीले गर्नुपर्ने मेहनत के हो त? भक्तिको त सबै छुट्यो।
भोकै बस्न छुट्यो, गङ्गा नुहाउन जान छुट्यो, छुट्यो कि नै? पूजापाठ, तीर्थ व्रत, यज्ञ होमन, शास्त्र अध्ययन सब छुट्यो। अब गर्नुपर्ने के छ? अब ज्ञान बुझिसकेपछि गर्नुपर्ने मेहनत के छ? के छ? आत्मस्मृतिमा रहने। पहिला गरिन्थ्यो बाहिरी मेहनत, भक्तिमा सबै थिए देखिने मेहनत, तर ज्ञानमा सबै छ नदेखिने मेहनत, भित्री मेहनत। निरन्तर आत्मस्मृतिमा रहनु र शिव बाबाको याद गर्नु यो एकदमै धेरै मेहनतको कुरा हो। यो भित्री हो, एक्लै एक्लै गर्नुपर्छ, अति धेरै ध्यान दिनुपर्छ। तर बाबा भन्नुहुन्छ यही मेहनत गर, यसै मेहनतले तिमी आत्माका सबै पापहरू काटिन्छन्। भक्तिमा कम मेहनत गर्छन् र अभक्तहरूले कति मेहनत गर्छन्, हो कि होइन? व्रत बसे भोक लागेछ तर खाना खाँदैन, जाडो छ तर त्यो गङ्गामा गएर चिसो पानीमा डुबुल्की लगाउँछ, छै छैन? निन्द्रा लागेको छ तर जागरण बस्छ, मेहनत होइन त? हेर्नु भक्तिको मेहनत। बाबा भन्नुहुन्छ भक्तहरूले पनि धेरै मेहनत गर्छन्। गुरुहरूले भन्दछन् दैनिक 100वटा माला जप, अब माला जप्ने मेहनत होइन। फेरि कोठामा बस्दछन्, माला जप्दा जप्दै घन्टौँ लाग्छ। अब 100 पटक माला जप भनेर गुरुजीले आदेश दिनुभयो, जप्दा जप्दै घन्टौँ लाग्यो। धेरै जसो राम रामको धुन लगाउँदछन्। यहाँ त तिमीलाई बाबाको यादमा रहनु छ। अब बाबाले हामीलाई भक्तिको सबै रीतिरिवाज कर्मकाण्डबाट छुटाएर आफूसँग बुद्धि लगाउन सिकाउनुहुन्छ। भगवान भन्नुहुन्छ बच्चे आफूलाई पनि निराकार आत्मा सम्झ र म निराकार पितालाई याद गर। धेरै प्रेमले याद गर्नु छ। बाबालाई याद गर्दा कसरी याद गर्ने? प्यारले, खुसीले, हैन? जबरजस्त बाबालाई याद गर्नै पर्यो भनेर हो त? अब योग बस्नै पर्यो भनेर बुद्धि बाबासँग लाग्छ? लाग्दैन। प्रेमले, एकदम दिलले, भावनाले, हैन? बाबासँग नाता जोडी जोडी, गफ गरी गरी, बाबासँग नाता जोड्दै कुराकानी गर्दै, हैन? अब बाबाले हामीलाई मुरलीमा हरेक दिन बुझाउनुहुन्छ, सम्झाउनुहुन्छ। आज बाबाले मलाई यसरी सम्झाउनु भयो, हैन? बाबा आज हजुरले मलाई यो पोइन्टमा सम्झाउनु भयो भन्दै बाबासँग कुराकानी गर्दै गर्दै प्यारले याद गर। धेरै प्रेमले याद गर्नु छ। कति मिठा बाबा हुनुहुन्छ, यति मात्र भन्नुहुन्छ मलाई याद गर अनि दैवी गुण धारण गर। अवश्य बाबाको याद गर्दा गर्दा हाम्रा गुणहरू हैन सबै धारण गर्न सक्ने शक्ति आउँदछ। अब गुणहरू हट्छन्, गुणलाई धारण गर्न सक्ने शक्ति आउँदछ। स्वयंले गर्नेछौ अनि अरूलाई पनि मार्ग बताउनेछौ। बाबा जस्तो मिठो अरू कोही हुन सक्दैन। कल्पपछि बल्ल तिमीलाई मिठा बाबा मिल्नुहुन्छ। फेरि थाहा छैन यस्तो मिठा बाबालाई किन भुल्छौ? बाबा स्वर्गका रचयिता हुनुहुन्छ भने तिमी पनि अवश्य स्वर्गको मालिक बन्छौ, तर खिया निकाल्नको लागि बाबालाई याद गर्नु छ। अब आत्मामा धेरै मैलो छ नि, त्यो धेरै मैलो भएकोमा निकाल्नको लागि केही मेहनत गर अनि आत्माको मैला निस्कँदा निस्कँदा सजिलो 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 हुन्छ, अझ सजिलो हुन्छ, हर विषयमा सजिलो हुन्छ। याद गर्न नसक्ने यस्तो कुन चाहिँ समस्या आउँछ? कारण बताऊ। के बाबालाई याद गर्न कठिन हुन्छ र? बाबालाई याद गर्न के तिमीलाई गाह्रो लाग्छ? यदि बाबालाई प्यार गर्छौँ भने याद गर्न गाह्रो हुन्छ? हुँदैन। तर बाबासँग प्यार जुटिसकेको छैन भने याद गर्न मेहनत हुन्छ, गाह्रो हुन्छ। जसलाई धेरै प्यार गरिन्छ उसैको धेरै याद आउँछ। यदि भगवानलाई हामीले प्यार गर्छौँ त याद पनि उहाँकै स्वतः आउँदछ, सजिलै आउँदछ। अच्छा, मिठे मिठे लक्की सिताराहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते।
रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा छ, शरीर निर्वाह अर्थ कर्म अवश्य गर। शरीर निर्वाह अर्थ कर्म अवश्य गर, तर अति झन्झटमा फस्नु हुँदैन। हैन, फाइदा हुन्छ, आम्दानी हुन्छ, यति कमाइन्छ भनेर धेरै झन्झटमा नफस। हैन, अब कारोबारमा फस्दा फस्दा बुद्धि भगवानबाट टुटेर त्यही धन सम्पत्ति पद पोजिसनमा अल्झियो भने आत्मा उन्नति हुँदैन। त्यसैले बाबा भन्नुहुन्छ, आफ्नो शरीर निर्वाह अर्थ कर्म गर, जति जिम्मेवारी र कर्तव्य निभाउनु पर्नेछ त्यति निभाऊ, बाँकी झन्झटमा नफस। धन्दा आदिको यस्तो चिन्तन नहोस् जसले धन्दा आदिको यस्तो चिन्तन नहोस् जसले बाबाको याद नै भुलियोस्। धेरै झन्झटमा फसेपछि त बुद्धि त्यहीँ अल्झिने भयो, शिव बाबा बिर्सियो, फाइदा भएन। हैन, लौकिक रूपबाट बाहिरी सांसारिक रूपबाट उसले उन्नति त गरेको होला, धन कमाएर सम्मान कमाएर, तर आत्माको उन्नति त भएन नि। शरीरका उन्नति प्रगति त सबै यही दुनियाँमा छुट्ने हो, शरीर छुटेको दिन। आत्माको शक्ति, आत्माको प्रगति मात्रै हामीले लिएर जाने हो। त्यसैले बाबा भन्नुहुन्छ शरीर चलाउने बाटो गर, बाँकी झन्झटमा नजाऊ। दोस्रो पोइन्ट, अनेक मनुष्य मतहरूलाई छोडेर, अनेक मनुष्य मतहरूलाई छोडेर एक बाबाको मतमा चल्नु छ। एक बाबाको मतमा चल्नु छ। एक बाबाको महिमा गर्नु छ। एक बाबाको महिमा गर्नु छ। एक बाबालाई नै प्रेम गर्नु छ। एक बाबाको याद गर, उहाँलाई नै प्रेम गर। एक बाबालाई नै प्रेम गर्नु छ। बाँकी सबैबाट मोह निकालिदिनु छ। बाँकी सबैबाट मोह निकालिदिनु छ। आजको वरदानमा बेहदको वैराग्य वृत्तिद्वारा, बेहदको वैराग्य वृत्तिद्वारा पुराना संस्कारहरूको आक्रमणबाट सुरक्षित रहने, पुराना संस्कारहरूको आक्रमणबाट सुरक्षित रहने मास्टर ज्ञान स्वरूप भव, मास्टर ज्ञान स्वरूप भव। विस्तारमा छ, पुराना संस्कारहरूको कारण सेवामा वा सम्बन्ध सम्पर्कमा विघ्न पर्छ। संस्कारले नै भिन्न भिन्न रूपबाट आफूतर्फ आकर्षित गर्छ। जहाँ कसैमा पनि आकर्षण हुन्छ त्यहाँ वैराग्य हुन सक्दैन। यदि तिम्रो भित्र आकर्षण छ संस्कारले, स्वभावले या बाहिरी कुनै पनि चिज वस्तु व्यक्तिले, यदि आकर्षण छ भने वैराग्य हुन सक्दैन। वैराग्य भनेको सम्पूर्ण स्वतन्त्र मनस्थिति हो, कसैले उसलाई खिच्न नसक्ने, न नराम्रोले न राम्रोले। हिजो बाबाले के सम्झाउनु भएको थियो? राम्रोको तर्फ नै आकर्षित नहुनु भन्नुभएको थियो। आज बाबा के भन्दै हुनुहुन्छ? हैन, तिम्रो पुरानो स्वभाव संस्कारले सम्बन्ध सम्पर्कमा विघ्न पर्दछ, संस्कारले आफूतिर आकर्षित गर्दछ। कुनै पनि स्वभावले संस्कारले तिमीलाई आफ्नोतर्फ खिच्दछ भने तिम्रो भित्र वैराग्य हुन सक्दैन। संस्कारहरूको छिपेको अंश छ भने पनि समय आएपछि वंशको रूप लिनेछ। बाहिरबाट छोडे जस्तो लाग्यो हामीलाई, पुराना आदत हुन्छ नि, बाहिरबाट के लाग्यो, मैले छोडिसकेँ जस्तो लाग्यो, तर भित्र बिउ बाँकी छ। के बाँकी छ? थोरै बिउ बाँकी छ भने समय अनुकूल मिल्दा त्यो बिउ धेरै ठुलो वृक्षको रूपमा बाहिर निस्किदिन्छ। ए मैले त छोडे जस्तो लाग्थ्यो, फेरि कताबाट आयो जस्तो लाग्छ। बिउ पनि नराख भन्नुभयो बाबा। अब यसको लागि त धेरै योग शक्ति चाहिन्छ, हैन? संस्कारहरूको छिपेको अंश छ भने पनि समय आएपछि वंशको रूप लिनेछ, परवश पारिदिन्छ। त्यसैले ज्ञान स्वरूप बनेर बेहदको वैराग्य वृत्तिद्वारा पुरानो संस्कार, सम्बन्ध, पदार्थहरूको आक्रमणबाट मुक्त बन। त्यसपछि नै सुरक्षित रहनेछौ अनि मात्र तिमी आत्मा पूर्ण सुरक्षित रहनेछौ। स्लोगनमा मायासँग निर्भय बन, मायासँग निर्भय बन। मायासँग कहिले पनि नडराउ, नातिय। आपसी सम्बन्धमा निर्माण बन। फेरि म त केही चिज छ नि डराउँदिनँ भनेर फेरि सम्बन्ध बिगार्ने हो त होइन, हैन? मायाको आक्रमणसँग हैन नडराउ, तर आपसी सम्बन्धमा निर्माण बन, हैन? सरल सहज निर्माण बन। मुख्य सारमा थियो, मिठे बच्चे, आफ्नो चार्ट राखेमा थाहा हुन्छ म अघि बढिरहेको छु कि पछि हटिरहेको छु। देह अभिमानले पछि हटाउँदछ, देही अभिमानी स्थितिले अगाडि बढाउँदछ। अच्छा, ओम शान्ति।